स्वस्थ जीवनशैलीको लागि मनको डेरी प्रोडक्ट्स।
हरेक दिनको स्वस्थ रोजाई पोषिलोसँग।
को यो त्रिवेणी भन्ने?
तँलाई किन चाहियो भाइ? राहुल दे न। नै नै नै, ओए ओए, नगर नगर्ने, दे त। कस्तो होला यार, मेरो कास्टिङ डिरेक्टर हो यार। ए लगे हानिदिन्छु उता।
तर जान्ने यार प्लिज के, तेरो नेक्स्ट अडिसनमा मेरो जोर्डन लाएर जान त।
ए तैँले गर्दा मेरो त्यस्तो राम्रो रोलै गइसक्यो अब के गर्नु?
त्यसै तैँले तँलाई रोल दिला जस्तो चाहिँ लागेको थिएन है मलाई।
अरे भाइ अभी नहीं आइसकेपछि छुट्टी नहीं मिला तो कति करूँ? रिजाइन करके आ जाऊँ? पागल जैसी बात मत करता। ल अभी फोन राखिसी।
ए हरिया, क्या हुआ बे?
तँलाई के मतलब हो? साला यो कर्पोरेटहरू नि मान्छेलाई गधा सम्झिन्छन् यार, दल्छन्। यिनीहरूको त बाहिर लाइफ नै नहोस् भन्ने सोच्छन् यार। हरेक पटक नम्बर नम्बर नम्बर, लाइफमा फिलिङ्स भन्ने नि केही कुरा त हुन्छ नि। बरु तिमीहरू दुईजनाको जिन्दगी ठिक छ यार, बेरोजगार दिनभरि घरमा बसेको छ, आनन्द छ नि।
आज के भयो हाम्रो 9 to 5 लाई?
छठमा एक दिन लिभ दिएको छ, म कसरी घर पुगेर आउनु भन् त?
एचआरलाई भन्नु,
यो चारको त कुरै नगर, यो साला सब तैँले गर्दा भएको। सिराले त मलाई मारेरै छोड्छ होला, मेरो खुन चुसिसक्यो यहाँनिर यार।
चुसी खुन अनि के गरिदियो त्यस्तो?
एक त मेरो प्रमोसन रोक्यो, अनि यसले अफिसमा एउटा पेन हराउँदा मलाई दोष लागिरहेको छ यार यसले। अनि यो छुट्टी।
एचआरलाई कम्प्लेन गर्नु त। ए चिल चिल चिल, दसैँ थोडी हो र, छठ हो।
राहुल, तँलाई जे कुराको ज्ञान छैन नि त्यसमा उङ्ली घुसाउने काम नगर त। आमाले बिहानैदेखि फोन गरेर कहिले आउँछस् कहिले आउँछस् भनिरहनु भएको छ, यहाँ छुट्टी मिलिरहेको छैन त।
एउटा पूजामा बाबुआमाको टिकट लगाएर के हुन्न के? ए मिलन भन्दै कति वर्ष भयो मेरो आमाको हातको टिका नलागेको दसैँमा, तर म त जस्तो काहीँ गरेर रोको
That's cause तेरो आमालाई तँलाई भेट्नु नै छैन। कस्तो बेकाजत निकममा छोरा जन्माएछु भन्ने हुन्छ होला नि त तेरो आमालाई।
के रे?
आएको।
वाइफाई चलिरहेको छैन,
आज किन मुड अफ छ तिम्रो?
जस्ट यत्तिकै लिभ it.
Okay,
किन भन्न नसोध्ने?
र म एकचोटि सोध्ने हो, अब एकचोटिमा भन्यो भने भन, न त चुपचाप बस।
सरी, एकपटक सोध न, म भन्छु नि।
किन स्याड छौ त हरि?
अफिसले छठको लागि जम्मा एक दिनको बिदा दिएको छ। आमाले बिहानैदेखि कल गरेर कहिले आउँछस् कहिले आउँछस् भनेर सोधिरहनु भएको छ। अति टेन्सन भयो क्या।
हाम्रो दसैँ जस्तै त हो नि तिमीहरूको छठ पनि।
मैले नि त्यही त भनेको नि। कस्तो
अनि उहाँ चाहिँ
मेरो काकाको मामा घरको मसीको काकीको भतिजी मेरो आफ्नै बहिनी।
चिया त मिठो बनाउँदो रहेछ त।
Thank you. अझ तिमीले मैले बनाएको दालको पुरी र खिर खाएको छैनौ।
दालको पुरी
मलाई त सम्झिँदै मुखमा पानी आयो भने।
सुनेर मलाई नि खान मन लागिसक्यो। अरू के के गर्थ्यौ छठमा?
घरको सबै काम आफै गर्ने, चुलो बनाउने, दाल पिन्ने, गहुँ पिन्ने, यति धेरै काम हुन्छ नि, तर थकाइ। अनि बिहानै 4 बजे उठेर चिसो पानीले नुहाउने, न सर्दी न ज्वरो। छठ मैयाले नि हाम्रो कृपा गरे जस्तो। अनि आमाको हातमा मेहन्दी लगाइदिन्थेँ म। Not cause कि म दामी डिजाइन बनाउँछु, मेरो डिजाइन एकदम हरिबल हुन्छ, तर आमाको हातमा डिजाइन बनाउनु पाउँदा क्या पर्सनल लाग्ने के। अनि बहिनी र म मिलेर आमालाई ठेकुवा बनाउन हेल्प गर्थ्यौँ। ठेकुवा खाएको छ नि है? अरे ठेकुवा खाएको छैन अहिलेसम्म? ठेकुवा is like cookies, तर त्योभन्दा 1000 टाइम बेटर। म र बहिनी मिलेर आमालाई ठेकुवा बनाउन हेल्प गर्थ्यौँ अनि आफ्नो आफ्नो सेप्स बनाउँथ्यौँ, अनि जसले जुन सेप बनायो त्यही खाने।
अनि अरू?
अनि छठ मैयाको पूजा गरेर घर फर्केपछि सबैजना सँगै बसेर सँगै खाना खाने, गीत गाउने, रमाइलो गर्ने, एकदम पर्सनल फ्यामिली टाइम एकदम मिस हुन्छ। गुड नाइट रे।
कहाँ अल्झ्यो यार यो?
के भइरह्यो यो?
अब योपालि तिमी छठमा घर जान पाएनौ, I thought यो पनि त गऱ्यौ, यहीँ मनाऊ योपालि।
तैँले चाहिँ के गरिरह?
मैले मजाक छठ मनाइरहने यार। पूजाले कस्तो प्लान गरेको छ यहाँ?
कस्तो ठिक छ?
ठिक राम्रो छ नि हो। म त
के हेरेको?
के होइन।
श्रेया
किन मलाई यसरी फलो गरेको?
टेन्सन नलिऊ, काम थियो।
काम? के काम थियो?
हरिको लागि छठको लागि बिदा माग्नु थियो।
अच्छा, डिमान्ड गर्न आएको।
होइन, डिमान्ड होइन, रिक्वेस्ट हो। हजुर
रिक्वेस्टमा त प्लिज भन्ने शब्द हुन्छ होला नि त।
प्लिज, I mean please हरिको लागि।
नै दिन्न। हरिलाई गएर भन, बिदा चाहियो भने आफै आउने, साथीलाई पठाउने होइन।
होइन होइन, हरिले पठाएको होइन, म आफै आएको।
अरे वाह, यो दोस्ती त मान्नै पर्छ ल। एउटा साथीको लागि बिदा माग्न आइरह हुन्छ, अर्को साथीको लागि ब्रेकअप दिइरह हुन्छ। इन्ट्रेस्टिङ।
हरिले कसको लागि ब्रेकअप दियो?
तिमी र मिलनको बारेमा एक दुई शब्द के नराम्रो भनिदिएको थिएँ, त्यसलाई त मनमै लागेछ। ब्रेकअप पो अरे। टिङ्गिच्च दाँत देखाएर हाँसेको नि, मलाई रुवाएर तिमी हाँस्ने?
होइन,
यसलाई त मैले जानेको छु। हरिलाई त म
आमामा, यस्तो रिस के को लागि? यस्तो रिसले अहिलेसम्म कसैको राम्रो भएको देखाएको छैन है मैले चाहिँ। म त तिमीसँग एउटा साथीको लागि बिदा पो माग्न आएको थिएँ त यार। बिचरा आमा त्यहाँ कुरेर बसिरहेको होला, छोरा कहिले आउला छठमा घर भनेर। अनि तिमी भने चाहिँ अनि सानोतिनो चाडपर्व थोडी हो यो, दसैँ जस्तो महान चाडपर्व पो हो त यो त। एक दिनको बिदाले कहाँ पुग्ने? बिचरा आमा र छोरालाई टाढा राखेर यस्तो छठ पर्वमा पाप लाग्छ है, पाप लाग्छ, पाप लाग्छ।
ठिक छ,
हो, छुटिदिने?
यति सजिलो त दिन्न म, तर तिम्रो कुरा सुनेर माया लाग्यो, सो हरिले एउटा चान्स त दिनै पर्यो होइन? सो म हरिलाई बिदा दिन्छु if you win against me.
Win?
Yeah, let's play a game. तिमीले जित्यौ भने हरिको बिदा कन्फर्म।
अनि तिमीले जित्यो भने?
हरि के भयो? भाँडा चाहिँ तपाईँ मासु सक्छु
अब कस्तो राम्रो बनाएको त। पुरीको सेप राउन्ड हुनुपर्छ भने कहाँ लेखाएको छ र? एउटा फोटो खिच्छु है म, एउटा मात्र होइन, एउटा फोटो मेमोरीको लागि ल।
जिस्काइरहनु है।
ल भयो,
मेरो पाला।
खुरुक्क राखेर मजाले मुछ्न त्यहाँ।
होइन हो, यो टकिला चाहिँ के कसरी मिच्ने हो, के हाल्ने हो यार?
पहिलो कुरो टकिला होइन ठेकुवा राख्ने, मजाले मुछ्ने होला। पटक पटक सिकाउनु पर्छ यार यो व्यवहारलाई। कहिले काहीँ किचन छिर्यो नि हुन्छ कि, त्यही भएर मजाले मुछ, मजाले
ल ल, यसरी हो।
मजाले, अझ मजाले मुछ्न।
उसको बुढीलाई चाहिँ जस्तो सेप भए पनि राम्रै त छ नि, फोटो खिचौँ दे. मलाई चाहिँ गाउँमा छ।
Rock paper scissor.
Oh yes.
के म्याराथन दौडिन लाग्यो हो? सिधा उभ।
ल ready.
ल ready,
Rock paper scissor. First time पनि लुप्छ भने जहिले सिजरै गर्छ। अब त हरिको बिदा confirm. Yes.
Best of 10। बिदा चाहिएको चाहिएन? सेकेन्डमा रक गर्छ जस्तो लाग्यो होला है।
नखा भने पूजा गरेपछि मात्र खाने हो।
ल
तेलमा डिप गरेर सबजनाले आफ्नो आफ्नो सेप दिने, जसले जस्तो सेप बनाउँछ त्यसले त्यही खान्छ। मजाले बनाऊ ल।
राहुल भइदिए पनि दामी सेप बनाउँथ्यो होला यार।
बोला नि त भित्रबाट के भन्छ, कहाँ गयो?
छैन नि।
2-3 महिना भएको थियो त त्यो घरबाट ननिस्के।
2-3 महिना के गर्दै बस्छ घरमा? के हो राहुलको प्रब्लम चाहिँ?
के भन्नु, राहुलको प्रब्लम भन्नु कि राहुल नै प्रब्लम भन्नु? त्यो हाम्रो टाउकामाथि बसेको राहु हो, असुर। म त्योसँग बस्न लागेको यत्रो वर्ष भयो है, त्यही पनि मैले त्यसलाई बुझ्न सकेको छैन कि। एक दिन फेसबुकमा एड राख्यो कि दुईजना रुममेट चाहियो भनेर, अनि मलाई र यसलाई ल्याएर यहाँ रुममेट राखेको छ। मैले घर सफा गर्छु भनेर र यसले त्यसलाई इन्टरटेन गर्छ भनेर। एक नम्बरको नमुना मान्छे हो त्यो। भोलि हामी यो घरबाट निस्क्यौँ भने पनि इत्तु सा फरक पर्दैन त्यसलाई। अर्को दिन नै दुईजना रुममेट खोजेर ल्याएर राख्छ। एक नम्बरको स्वार्थी फिलिङलेस मान्छे हो त्यो। के भयो
सो मच हेट, तिम्रो साथी हो।
खोइ के हो थाहा भएन, तर मेरो साथी चाहिँ होइन त्यो।
छठको सिग्निफिकेन्स के हो?
अब छठमा त्यही हामी अब सूर्य भगवानको पूजा गर्छौँ।
होइन, त्यो त मलाई पनि थाहा छ, तर लाइक अरू के छ सिग्निफिकेन्स? तिमीले हिजो भने जसरी पर्सनल लेभलमा what does it mean to you?
अब सबै परिवार जम्मा हुने, बोन्डिङको कुरा, सँगै खाना खाने, त्यही नै हो।
साथीको बारेमा मन परी बोलिरहेछौ, त्यसलाई बोन्डिङ भन्छौ?
तिमी किन रिसाइरहेको के?
I don't know. न म राहुललाई त्यसरी चिन्छु, न मलाई उसको बेहोरा थाहा छ, तर मलाई तिमी यसरी बोलेको चाहिँ मन परेन, त्यति हो। I don't know किन यसरी ओभर रियाक्ट गरिरहेको छु म, आफैलाई वियर्ड फिल भइरहेको छ। सरी, तिम्रो बिचको कुरा म नबोलेकै ठिक हुन्थ्यो। I'm sorry.
ओइ जा पाउन, जा जा।
पूजा, पूजा,
टुट्नु थियो टुट्यो मुटु अब जोड्दिन।
5-4 ड्र भयो भने सडन डेथ। रेडी?
एकछिन सास त फेर्न देऊ।
छिटो उठ।
ल रक पेपर सिजर ल। Yes.
Fine. 5-5। यो जसले जित्छ she is the winner.
No, he is the winner.
लु
Puja, Puja, what's wrong with you भन त, के भयो?
I don't know. I thought you were different, तर कति नेगेटिभिटी के तिम्रो आफ्नो साथीको लागि। I don't get it.
पूजा, तिमीलाई सुन्दा वियर्ड लागिरह होला, तर त्यो मान्छेले मेरो लाइफ नै नर्क बनाइदिइसक्यो कि। के के गराउँछ गराउँछ, you don't.
उसले गराउँदैन, तिमी गर्छौ। अनि उसले तिमीले घर सफा गर्छ भनेर राखेको होला र तिमी पनि रेन्ट तिर्नु पर्दैन भनेर बसेको। हामी सबैजनाले एकअर्कालाई युज गर्छौँ।
तिमीले जे जे भन्यो नि, it was so full of hate and I don't want to fall in love with someone जसले जसको मुखबाट बिख
के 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 भन्यो
त्यसपछि मैले सिजर देखाएँ अनि मैले जितेँ।
भनेपछि मेरो बिदा okay.
Fine, fair and square, you win. Well done, Rahul. I can see why तिम्रो बारेमा नराम्रो भन्दा Hari broke up with me. You really do care for him. So Hariko बिदा confirm.
Thank you so much Shreya. तिमी पनि मैले सोचेको जस्तो नराम्रो त होइन रहेछ। इभन दो मेरो जिन्दगीमा कहिले सन्तान हुँदैन होला, तर पनि thank you so much. अनि तिमी पनि मुभ अन हुनु, अड्केर बसी नरहनु। हरि त त्यहाँ मुभ अन भएर कहाँ पुगिसक्यो
Move on. Like कसरी मुभ अन?
होइन के? I mean
A so सरले ब्रेकअप भएको एक दुई हप्तामै मुभ अन पनि गरिसक्नुभयो? के हो केटीको नाम?
पूजा, I mean छठको पूजा, हरिलाई बिदा देऊ न प्लिज। के
सो नो बिदा, केही छैन यार। अब यो पालिको छठ उता मनाउन नपाए नि यताको परिवारसँग त मनाउन पाएँ नि। I'm happy यार। अनि हिजोको लागि I'm sorry, म अलिक बेसी नै बोलेछु हिजो।
ल आजको लागि पनि सरी भन्ने यसलाई।
के भन्यो यसले?
केही होइन, केही होइन। त्यही अघि रिसमा अब त मेरो साथी होइन भनेछु के, अब भाइ होस् नि त, अब उमेरले त दाइ होस्, तर यो बेहोराले त भाइ नै होस् नि त।
त्यो लाउँदैन हौ यसको माथि।
छोड्न है,
उगी है सूरज देव भोर भइल, अर्घ के बेर भइल, छठी मैया दर्शन दी है।
कस्तो राम्रो देखिएको,
उगी है सूरज देव भोर भइल,
ठ्याक्कै मेरो माइला जस्तो।
तिमीहरूलाई पनि राम्रो देख्छ, तर यो चाहिँ के हो?
जल बिच ठाड़ बानी अब आसरा धइल।
यो राहुल स्टाइल।
कांच ही बांस के सुपवा सजाई के, नरियर केरवा ठेकुआ चढ़ाई के, जो हत बानी हमरा उरा बाट हो, सुना न रह जाए हमरो घाट हो। उगी है सूरज देव भोर भइल, अर्घ के बेर भइल, छठी मैया दर्शन दिहल।
भन्न ठेकुवा घर ठेकुवा।
बालक के दिह जीवन है दीनानाथ।
पूजा, म एकदम प्र्याक्टिकल मान्छे हो कि, and I feel it takes time to fall in love. र
त्यो तिम्रो मुखबाट झुकेर निस्केको थियो। Don't take it seriously.
मलाई सघाउन देऊ न पहिला। पहिला त्यो मान्छेलाई चिन्नु पर्यो, उसको लाइक डिसलाइक। मलाई लाग्छ मायामा म्याथमेटिक्स हुन्छ के, एक्चुअली लाग्थ्यो, तर जबदेखि तिमीलाई भेटेँ नि, मेरो लोजिक, मेरो थ्योरी, मेरो म्याथमेटिक्स सबैले फेल खायो। म जहिले भन्छु के, रिलेसनसिपले तब काम गर्छ जब तिम्रो पार्टनरले तिमीलाई ग्रो गर्न हेल्प गर्छ। एन्ड टुडे I realise कि तिमीले मलाई बेटर मान्छे बनाउनमा हेल्प गर्छौ। एन्ड I don't know मैले तिम्रो लाइफमा के एड गर्न सक्छु, तर
You add this. कस्तो corny sound गर्यो होला है, तर you make me happy.
हरामी छ यो खेला, के पास के हो फेलिया, एक सास फेरि एला, आफू हुनुमा हेला, सबैजना यहाँ भेरा छ नि, चढिरहेको लडिरहेको यता उता फर्किरहेको, परिवारको साथीभाइको माया भुल्न मदिराको खोज, यस्तै सोच विदेशको छ नि लोभ, स्वदेशको आफ्नै भोज, मेरो नि छ यहाँ भोक त्यसैको खोजीमा गर्दैछु रोजी यहाँ, रित्तो छ गोजी यहाँ, थाहै पाउने मजोमा छु, मस्त सुकस्त दुःख सुखको वोक गर्दै भर्दैछु पर्स, लागिरहेछ मलाई थर्स। ह हरामी ह ह हरामी सबै ह हरामी ह ह हरामी सबै ह हरामी ह ह हरामी छ यहाँ ह हरामी ह ह हरामी।